नमस्कार, हामी हिमालय खास खबर लिएर आएका छौं।
नमस्कार,
म रसिला कार्की।
म प्रेजिना देवकोटा। सुरुमा मुख्य खबर। संसदमा पेश भएको अध्यादेश सरकारलाई गलपासो बन्दै पारित हुनेमा प्रधानमन्त्री नै छैनन् आश्वस्त, उपेन्द्र भन्छन् कार्यसूचीमा आएपछि निर्णय गर्छौं।
आगलागी नियन्त्रणमा चुकेको भन्दै सत्तारूढ सांसदले गरे सरकारको आलोचना, लापरवाही गरेको आरोप, गृहमन्त्रीसँग जवाफ माग।
बिना दर्ता सञ्चालित उद्योगले जरिवाना तिरेर एक वर्षभित्र दर्ता गर्न पाउने, ठूला उद्योगीद्वारा सरकारी निर्णयको स्वागत, मझौला उद्योगी जरिवाना मिनाह माग्दै।
राष्ट्रिय सभामा प्रस्तुत सामाजिक सञ्जाल विधेयक अलपत्र पर्ने जोखिम, सत्तारूढबाटै विरोध, सञ्चार मन्त्री निरन्तर बचाउमा।
र मछिन्द्रलाई हराउँदै थ्री स्टार क्लब पोखरा गोल्डकपको सेमिफाइनलमा प्रवेश, धनगढीलाई पराजित गर्दै अत्तरिया अर्जुन ट्रफीको उपाधि नजिक।
हिमालय खास खबर सुरु गरौं अध्यादेश पास गर्न सरकारलाई सकस भएको खबरबाट।
सजिलो बाटोबाट शासन गर्न संसद छल्ने नियतले अध्यादेश ल्याएको सरकार अन्ततः संसदकै कारण अप्ठ्यारोमा परेको छ। संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्नु अघि अध्यादेशहरू जारी गरेर सहज बाटो रोज्दा सरकार फेरि पनि संसदबाटै संकटमा परेको हो। प्रतिनिधि सभामा बहुमत रहेको सरकार राष्ट्रिय सभामा अघोषित अल्पमतमा हुँदा सत्तारूढ दलका नेताहरू अब मुख्य प्रतिपक्षीसँगै सहयोग माग्नुपर्ने अवस्थामा पुगेका छन्।
संघीय संसदको हिउँदे अधिवेशन आह्वान गर्नु अघि राष्ट्रपति मार्फत विभिन्न अध्यादेश जारी गरेको सरकारलाई संसद नै संकट बनेको छ। आवश्यक कानून तर्जुमा गर्न संसदीय प्रक्रिया अपनाउने झन्झटमा नलागेर सर्टकट बाटो समातेको सरकारलाई तिनै अध्यादेश संघीय संसदबाट स्वीकार गराउन हम्मे हम्मे परेको छ। संसदको हिउँदे अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमै टेबुल भएका 6वटा अध्यादेश राष्ट्रिय सभामा पुगेर अस्वीकार हुने जोखिम देखिएपछि पछिल्ला बैठकहरूमा कार्यसूचीबाटै हटाउन थालिएको छ। राष्ट्रिय सभाबाट पनि पारित हुने सुनिश्चित गराएर मात्रै निर्णयार्थ पेश गर्न राखिएका अध्यादेशलाई पार लगाउन जनता समाजवादी पार्टी जसपा नेपालसँग हारगुहार गरिरहेको सरकारले जसपाले भाउ खोजेपछि प्रतिपक्ष दललाई नै फकाउन थालेको हो। राष्ट्रिय सभामा सत्तारूढ दलको घोषित बहुमत छैन, जसमा जसपा नेपाल निर्णायक छ। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिए पनि सरकारमा छैन, जसका कारण उसले अध्यादेशको पक्षमा मत हाल्न बार्गेनिङको अवसर पाएको छ। तर हात्तीभन्दा सुँड ठुलो शैलीको बार्गेनिङ भएपछि सरकारलाई सकस परेको छ।
हामीले कहाँ अड्काएको छ त? सरकारले कार्यसूचीबाट आफै फिर्ता लिन्छ, हामीले अड्कायो कसरी भयो? हामी धारणा बनाउँदैछौँ र हाम्रो एकदम सोच सकारात्मक छ, क्रिएटिभ रूपले हामी सोच्दैछौँ, देश र जनताका हितमा हामी अगाडि बढ्छौँ र सरकारले कार्यसूचीमा राख्ने बित्तिकै हाम्रो निर्णय हुन्छ।
जसपाले अनिर्णयको बन्दी बनाउन खोजेपछि सत्तारूढ दल नेकपा एमाले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादीसँग अध्यादेशमा समर्थन खोजेको छ। यो बीचमा नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफूलाई टेलिफोन गरी अध्यादेश पारित गराउन सहयोग मागेको माओवादी केन्द्रका उपमहासचिव वर्तमान पुनले एक कार्यक्रम मार्फत खुलासा गर्नुभएको छ। तर पुनको यो खुलासापछि एमाले महासचिव पोखरेलले आफूले अध्यादेश पास गराउन याचना नगरेको भन्दै प्रतिवाद गर्नुभएको छ। पोखरेलले फेसबुकमा एक स्ट्याटस लेख्दै सार्वजनिक खपतका लागि पुनले औपचारिक कुराकानीलाई प्रचार गरेको आरोप लगाउनु भएको छ। माओवादी उपमहासचिव पुनले यसबारे थप केही बोल्नु भएको छैन। अध्यादेशको विरोधमा रहेको माओवादीले पनि एमाले सहयोग मागेको विषयमा थप धारणा पनि सार्वजनिक गरेको छैन।
हामीसँग यही अनौपचारिक रूपमा भेट हुँदा सत्तापक्षका मान्यजीहरूले ल यसो गरौँ भनिराख्नु भएकै छ भन्दा उहाँहरूको चौतर्फी हारगुहार चलिराखेको छ। तर उहाँहरूलाई के थाहा छ भने प्रमुख प्रतिपक्षले अहिले त्यतातिर कुनै नजर लगाएको छैन। यसलाई हामी सकेसम्म अस्वीकार गर्ने हो, डिफ्युज गर्ने हो।
सरकारले ल्याएका अध्यादेश संसदका दुवै सदनबाट स्वीकृत नभएमा स्वतः खारेज हुन्छन्। त्यसकारण प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाबाट समेत पारित गर्ने वातावरणका लागि अहिले सत्तारूढ दल विपक्षीको शरणमा पुग्नुको टिप्पणी हुन थालेको छ। यसले सरकारको नैतिकतामाथि नै प्रश्न उब्जाएको छ।
आगलागी नियन्त्रण गर्न नसकेको भन्दै सत्तारूढ दलकै सांसदले सरकारको आलोचना गरेका छन्। आजको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका सांसद रघुजी पन्तले आगलागी नियन्त्रणका लागि सरकारको तयारीबारे गृहमन्त्रीले संसदमा जानकारी दिनुपर्ने माग गर्नुभयो।
आगलागी नियन्त्रण गर्नको लागि सरकारको तयारी कस्तो छ र अहिलेसम्मका घटनाहरूको विवरण दिएर तिनीहरूलाई क्षतिपूर्ति दिने, तिनीहरूलाई नियन्त्रण गर्ने काम के के भइरहेछ, तिनीहरूको निदानको लागि के के भयो र अब किनभने आगलागीको मौसम त आउँदैछ, त्यसलाई नियन्त्रण गर्नको लागि सरकारको तयारी कस्तो छ यसबारेमा गृहमन्त्रीले यो संसदमा आएर जानकारी दिनु पर्यो। यसबारेमा सभामुखज्यूबाट स्पष्ट रुलिङ होस्।
यस्तै नेपाली कंग्रेसका सांसद अर्जुन नरसिंह केसीले लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रको डढेलोबारे सरकारको ध्यानाकर्षण गराउनुभयो।
लाङटाङ राष्ट्रिय निकुञ्ज अन्तर्गत यो दुप्चेश्वर गाउँपालिका घ्याङफेदी यो इन्द्रेणी उपभोक्ता समिति अन्तर्गतको जङ्गलमा ठुलो आगलागी भएको आज कमसेकम एक साता 10 दिन जति हुन लाग्यो। त्यहाँको राष्ट्रिय निकुञ्जले जति प्रयत्न गर्यो त्यहाँ भएका सैनिकहरूबाट त्यो प्रयत्न सफल हुन नसकेको स्थिति छ।
नेकपा माओवादी केन्द्रका सांसद हितबहादुर तामाङले पनि दुप्चेश्वर 1 स्थित जंगलको डढेलो नियन्त्रणको पहल नगरिएको बताउनुभयो।
दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 मा त्यहाँको स्थानीय जनसमुदायको अनुसार माघको पहिलो हप्तादेखि आगलागी भएको भन्ने छ र त्यहाँको चिफ वार्डेनको भनाइअनुसार माघको 22 गतेदेखि आगलागी सुरु भएको भन्ने छ र जुन दुप्चेश्वर गाउँपालिका वडा नम्बर 1 को हुपक्याल र सिसिपु नजिकै पर्ने मूल थलो क्षेत्रमा भीषण रूपमा आगलागी भइरहेको छ र आजको दिनसम्म त्यो आगलागीको नियन्त्रणको कुनै प्रभावकारी पहल भएको भन्ने कुरो जानकारीमा आएको छैन र आगलागीमा कुनै किसिमको कमी आएको छैन।
नेकपा एमालेका सांसद ठाकुर गैरेले खानेपानी मन्त्रालयमा भएको आगलागीबारे प्रश्न उठाउनुभयो। यो घटना कसरी हुन पुग्यो भन्ने विषय संसदमा जानकारी गराउन समेत उहाँले माग गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद बिन्दवासिनी कंसाकारले देशैभर भएको आगलागी डढेलोका घटना संयोग र दुर्घटना नभएको जिकिर गर्नुभयो।
सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक राष्ट्रिय सभामा पेश भएको छ। गत माघ 15 गते दर्ता भएको विधेयक संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रिय सभामा पेश गर्नुभएको हो। अभिव्यक्ति तथा प्रेस स्वतन्त्रता समेत नियन्त्रण गर्ने प्रावधान राखिएको विधेयकमा सत्तारूढ दलहरूबाटै विरोध भइरहँदा संसदमा पेश भएपछि यो विधेयक नै अन्यलमा पर्ने जोखिम देखिएको छ।
सरकारले सामाजिक सञ्जाल नियमनलाई थप अन्यल बनाउँदै गएको छ। सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकलाई संसदमा जबरजस्ती अघि बढाउन खोजेर सरकारले खासमा नियमन नै अन्यल बनाउन खोजेको हो। सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकका प्रावधानहरूमा सत्तारूढ दलदेखि सरकारवाला संस्था र व्यक्तिको असहमति भइरहँदा यसलाई अघि बढाउने र समितिमा महिनौ अड्काउने कार्यको थालनी गर्न लागि छ। दर्ता भएदेखि नै सत्तारूढ दलहरूकै सांसदको आपत्तिलाई नजरअन्दाज गरेर विधेयकलाई समितिमा छलफलका लागि पठाउने हो भने समितिमा महिनौ होइन वर्षौंसम्म अड्किने निश्चित छ। विगतमा निजामती कर्मचारीदेखि विद्यालय शिक्षा लगायतका कैयौं विधेयक यसै गरी समितिमा अड्किरहेको सन्दर्भमा सरकारले सामाजिक सञ्जाल नियमनको आवश्यकता भन्दै ल्याएको विधेयकलाई त्यसै गरी समितिमा अड्काएर थप अन्यलतर्फ अघि बढाउने आशंका उब्जिएको हो। सत्तारूढ दल नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले यो विधेयक परिमार्जन गरेर मात्रै अघि बढाउनु पर्ने बताउँदै आउनु भएको छ।
धम्क्याउने हिसाबले भन्दा पनि सरकारले चाहिँ सन्देश दिने हो कि तपाईँको तिमी चाहिँ एउटा निश्चित दायरामा बस भनेर। त्यसैले मैले तपाईँहरूलाई मेरो अभिव्यक्तिलाई टुङ्ग्याउँदै गर्दा आग्रह गर्छु, अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक आएको छ, यो विधेयक आवश्यक संवादपछि, छलफलपछि, परिमार्जनपछि मात्रै पास हुन्छ।
सत्तारूढ दलहरूकै अरू सांसद पनि विधेयकका कैयौं प्रावधानसँग असहमत छन्। खास गरी सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको हकमा राखिएका प्रावधानहरूको विरोध धेरै भइरहेको छ। जस्तै विधेयकको दफा 16 को उपदफा 1 को कमा भनिएको छ, कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने नियतले अपमानजनक शब्द, सर्वे दृश्य, तस्बिरको ट्रोल बनाउने, गाली बेइज्जती वा हेट स्पीच मानिने कार्य नगर्ने।
जसमा यस्ता विषयहरू सामाजिक सञ्जालमा पोस्ट गर्न नपाइने, share, comment, live streaming, repost, tag, hashtag, mention वा यस्तै प्रकृतिका अन्य कार्य सम्झिनुपर्ने भनिएको छ। सामाजिक सञ्जालमा यस्ता गतिविधि गरिएमा 5 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ। अर्थात् सामाजिक सञ्जाल प्रयोगकर्तालाई यस्ता कैयौं कुरामा नियन्त्रण गर्न खोजिएको छ र त्यस्तो गरेको पाइएमा चर्को जरिवाना सहित जेल सजायसम्मको व्यवस्था गरिएको छ। अझै महत्त्वपूर्ण कुरा त के छ भने सामाजिक सञ्जाल प्रयोगलाई फौजदारी अपराध बनाउने विषयले थप चिन्ता बढाएको छ। साथै संविधानले सुनिश्चित गरेको अभिव्यक्ति स्वतन्त्रता समेत कुण्ठित हुने त्रास पैदा भएको छ। यस्तो चासो र चिन्तामा परेको सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयकमा अहिले विश्वप्रकाश शर्मा मात्र नभई मुखरित हुन नसकेका कैयौं सत्तारूढ नेताहरू पक्षमा बोलिरहेका छैनन्। यस्तो अवस्थामा सामाजिक सञ्जाल नियमन विधेयक संसदमा पेश भए पनि संसदीय समितिहरूबाट सहजै पारित हुने वा सहजै समर्थन जुट्ने अवस्था छैन। अर्थात् यस्ता कठोर व्यवस्थाहरू राखेर सरकारले सामाजिक सञ्जाल नियमनमा आफैले दुष्प्रचार गर्ने सम्भावना देखिएको छ। सामाजिक सञ्जालबाट डराएको सरकारले नियमनको कानूनलाई नै अलपत्र पारेर अब आफै मिथ्या र भ्रामक सूचना प्रवाह गर्न लागि पर्ने पो हो कि?
सरकारले दर्ता नभई सञ्चालनमा रहेका उद्योगलाई एक वर्षको समय दिएरै दर्ताका लागि मौका दिएको छ। ठूला उद्योगीहरूले सरकारको यो निर्णयको स्वागत गर्दा साना तथा मझौला उद्योगीहरूले भने जरिवाना मिनाहाको माग गरेका छन्। हाल देशभर करिब 4 लाख साना तथा मझौला उद्योग बिना दर्ता सञ्चालनमा रहेको अनुमान गरिएको छ।
आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081 ले उद्योग बन्द गराउने प्रावधानलाई हटाई दर्ताको बाटो खोलेको छ। जसअनुसार अहिलेसम्म बिना दर्ता सञ्चालनमा रहेका सबै उद्योगले अबको एक वर्षसम्म दर्ताका लागि मौका पाएका छन्। तर ती उद्योगहरूले 5,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना तिर्नुपर्नेछ। उद्योग विभागले त्यस्ता उद्योगलाई दर्ताका लागि आउन आह्वान गरिसकेको छ। निजी क्षेत्रले लामो समयदेखि माग गरेको विषयलाई सरकारले अध्यादेश मार्फत सम्बोधन गरेको हो।
कानुनी दायरामा नआएका व्यवसायलाई कानुनी दायरामा आउने सहज बाटो बनाइदिएर यिनीहरूलाई पनि करको दायरामा ल्याइदिउँ, जसले गर्दा सजिलो, किनभने उद्योग व्यवस्थित हुन्छ, राजस्व पनि उठ्छ, अस्वस्थ प्रतिस्पर्धा पनि घट्छ र सँगसँगै के पनि हुन्छ भनेदेखि तपाईँको यहाँ उनीहरूले काम गरेको पनि एउटा गुणस्तरीय कामहरू गर्न उनीहरू बाध्य हुन्छ।
उद्योग दर्ताका लागि लाग्ने जरिवाना लघु उद्योग 5,000 रुपियाँ, घरेलु तथा साना उद्योग 25,000 रुपियाँ, मझौला उद्योग 50,000 रुपियाँ, ठूला उद्योग 1 लाख रुपियाँ। ठूला उद्योगीहरूले यसको स्वागत गर्दा साना मझौला उद्योगीहरू भने जरिवाना मिनाहको माग गरिरहेका छन्। सरकारले सजिलै उद्योग दर्ता गराउने भने पनि दर्ता प्रक्रिया निकै झन्झटिलो हुने भएकाले खर्च समेत बढी लाग्ने हुँदा जरिवाना मिनाहको माग गरेका छन्। वडा कार्यालयदेखि नै जरिवाना तिर्नुपर्ने भएकाले पनि सरकारले तोके भन्दा बढी शुल्क लाग्ने भएकाले एकपटक सबै तहमा शुल्क मिनाह गरिदिन साना तथा घरेलु उद्योगीहरूको माग छ।
सर्टेन मापदण्ड तोकेर चाहिँ दर्ता गरिदिउँ, दर्ता खोलाइदिउँ नै भन्ने हाम्रो एउटा प्रयास हो र हामी त्यसको लागि सरकारसँग पटक पटक विभिन्न स्तरमा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति सबैलाई यो कुराहरू पुर्याइसकेका छौँ। दर्ता फुकुवा गरियो, तर त्यहाँ छिर्ने प्रक्रिया चाहिँ समस्या बनाइदिएको छ। यसमा चाहिँ हामीले सरकारसँग एउटा माग गरेका छौँ।
घरेलु तथा साना उद्योग महासंघका अनुसार नेपालमा अहिले बिना दर्ता सञ्चालनमा रहेका करिब 4 लाख उद्योगहरू छन्। झन्झटिलो प्रक्रिया र खर्च बढी लाग्ने भएकाले उनीहरूले बिना दर्ता उद्योग चलाइरहेका छन्। 6,50,000 साना मझौला उद्योगहरू दर्ता भएर चलेका छन्, तर ती पनि 50% भन्दा बढी नवीकरण गरिएका छैनन्। यति धेरै संख्यामा उद्योग धन्दा राज्यका कुनै पनि निकायमा बिना दर्ता सञ्चालन हुँदा राज्यलाई ठूलो नोक्सानी पुगेको छ। जरिवाना तिरेर नवीकरण र दर्ता हुन आउँदा पनि राज्यलाई करोडौं राजस्व संकलन हुने देखिन्छ। तर सरकारले अध्यादेश मार्फत सबै खाले उद्योगलाई औपचारिक प्रणालीमा ल्याउन खोजे पनि जरिवाना शुल्कको विषयलाई लिएर ती उद्योगहरू पुनः औपचारिक दायरामा नै नआउने हुन् कि भन्ने आशंका छ।
नेपालमा अहिले 21वटा मन्त्रालय छन्, जसमा 21 मन्त्री र 3 राज्य मन्त्री छन्। तर बेला बेला मन्त्रालयको संख्या घटाउनु पर्ने चर्चा चलिरहन्छ। संसदले बनाएको समितिले 15वटा मन्त्रालय भए पर्याप्त हुने निष्कर्षसहित 2079 माघ 10मा राष्ट्रिय सभामा प्रतिवेदन पेश गर्यो। तर त्यसको कार्यान्वयन भएको छैन। कारण भागबण्डा। संविधानमै नतोकिएको भए त 60 देखि 64 मन्त्रीसम्म बनाउँथे होलान्। फेरि एकपटक मन्त्रालय खारेजीको प्रस्ताव आएको छ, त्यो पनि योजना आयोगका पूर्व उपाध्यक्षबाट। तर के यो सुझाव सरकारले मनन गर्ला त?
3 दिन अघि राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष विश्व पौडेलले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय खारेज गर्न सामाजिक सञ्जालबाट प्रस्ताव गर्नुभयो। भौतिक मन्त्रालयले सुरु गरेका विकास आयोजना प्रभावकारी नभएको बताउँदै यसलाई खारेज गरी वैकल्पिक संरचना अपनाउनु पर्ने उहाँको सुझाव छ। पौडेलले त्यसको कारण पनि खुलाउनु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय किन खारेज? भौतिक मन्त्रालयले थालेका आयोजना सुस्त गतिमा, साना साना पूर्वाधार आयोजनाहरू लामो समयसम्म अल्पत्र पर्ने गरेको, ओभरपास, सडक निर्माण, पुल निर्माण जस्ता आयोजनामा चरम ढिलाइ कारण मात्र होइन, उहाँले त्यसको विकल्प पनि प्रस्तुत गर्नुभएको छ। पौडेलले अघि सार्नुभएका विकल्प एक्सप्रेस वे र काठमाडौँ मेट्रो आयोजना सिधै प्रधानमन्त्री कार्यालय अन्तर्गत राख्ने, आयोजना व्यवस्थापनका लागि प्रतिस्पर्धात्मक प्रक्रिया अवलम्बन गर्दै म्यानेजर नियुक्त गर्ने, पानी जहाज र रेल कार्यालय खारेज गर्ने, निर्वाचन क्षेत्रका रणनीतिक सडक तथा वैकल्पिक राजमार्ग प्रदेश सरकारलाई दिने, साना आयोजना स्थानीय तहलाई हस्तान्तरण गर्ने, बाँकी पूर्वाधार आयोजनाहरू पूरा गर्न चुस्त सडक मन्त्रालय गठन गर्ने, अहिलेका अधुरा परियोजनाहरू 5 वर्षभित्र सम्पन्न गर्न बाध्यकारी समय सीमा तोक्ने। तर यसरी मन्त्रालय खारेजी र घटाउनु पर्ने प्रस्ताव गर्नेमा विश्व पौडेल पहिलो व्यक्ति भने होइनन्। नेपालमा संघीय संरचनाको कार्यान्वयनका सन्दर्भमा विभिन्न समयमा विभिन्न समितिहरूले प्रस्तावहरू पेश गर्दै आएका छन्। खास गरी मन्त्रालयको संख्या घटाउने, प्रशासनिक पुनर्संरचना गर्ने तथा खर्च कटौती गर्ने विषयमा विभिन्न सुझावहरू आएको पाइन्छ। 2079 ज्येष्ठ 20 गते राष्ट्रिय सभाले खिमलाल देवकोटाको संयोजकत्वमा 7 सदस्यीय संघीयता कार्यान्वयन अध्ययन तथा अनुगमन संसदीय विशेष समिति गठन गरेको थियो। 2079 माघ 10 गते संसदीय विशेष समितिका संयोजक खिमलाल देवकोटाले राष्ट्रिय सभामा प्रतिवेदन पेश गरे, जसअनुसार संघमा 15वटा मन्त्रालय राख्न सिफारिस गरिएको थियो। 2075 को सार्वजनिक खर्च पुनरावलोकन आयोगले समेत मन्त्रालयको संख्या 16मा झार्नुपर्ने सुझाव दिएको थियो। के थियो देवकोटा संयोजकत्वको समितिको प्रस्ताव? मन्त्रालयको संख्या 15वटा मात्र हुनुपर्ने। मन्त्रालयहरू: 1. प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, 2. रक्षा मन्त्रालय, 3. अर्थ तथा योजना मन्त्रालय, 4. गृह मन्त्रालय, 5. परराष्ट्र मन्त्रालय, 6. उद्योग वाणिज्य आपूर्ति तथा श्रम मन्त्रालय, 7. कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, 8. भूमि कृषि पशुपक्षी तथा सहकारी मन्त्रालय, 9. जलस्रोत तथा ऊर्जा मन्त्रालय, 10. वन तथा वातावरण मन्त्रालय, 11. भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, 12. महिला बालबालिका सामाजिक न्याय तथा संघीय मामिला मन्त्रालय, 13. शिक्षा संचार तथा विज्ञान प्रविधि मन्त्रालय, 14. संस्कृति पर्यटन नागरिक उड्डयन युवा तथा खेलकुद मन्त्रालय, 15. स्वास्थ्य तथा जनसंख्या मन्त्रालय। यसरी आएका सुझाव कार्यान्वयन नै हुँदैनन्। विभिन्न सरकारहरूले मन्त्रालय संख्यामा सुधारको प्रस्तावलाई गम्भीरतापूर्वक नलिएको देखिन्छ, किनभने मन्त्रालय घटाउने प्रस्तावमा संलग्न दलहरूबीच सहमति नहुनु हो। संविधान नै संशोधन गर्नुपर्ने भएकाले पनि यसमा सरकारदेखि दलहरू अनिच्छुक देखिएका हुन्।
खास खबरमा अब 3 मिनेट। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा सहभागी भएका मन्त्रीहरू गुमनाम छन्। कतिपय मन्त्रीको नाम त धेरैलाई थाहा नहुन पनि सक्छ, तर केही त्यस्ता मन्त्री पनि छन् जो मन्त्रालयको काम कारबाहीप्रति बढी गम्भीर देखिन्छन्। भलै कहिले घोषणा त कहिले प्रचार गर्न व्यस्त भए पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आवासीय चिकित्सकको माग सम्बोधन गर्नेदेखि स्वास्थ्य क्षेत्रमा देखिने सुधारको प्रयास गरिरहनु भएको छ। आज हामीले मन्त्री पौडेललाई के गर्दै हुनुहुन्छ भनेर 3 मिनेटमा सोधेका छौँ।
प्राविधिक पक्षमा जति पोख्तता हुनुपर्ने हो त्यो नभएको कारणले मैले यो क्षेत्रका विज्ञहरूसँग परामर्श गर्ने, सल्लाह लिने, के गर्दा राम्रो हुन्छ उहाँहरूलाई सोध्ने गरेको छु। त्यसैले सोधेर विषयहरू खोजेर त्यसलाई क्रमशः कार्यान्वयन गर्ने मेरो प्रयास छ। अब त्यसमा चाहिँ नीतिगत पक्षमा निर्णय गर्ने कुरा गाह्रो पनि छ, तर स्रोत जोडेर गर्ने कुरा चाहिँ अझ बढी गाह्रो छ। त्यसैले मेरो आफ्नो अनुभवमा चाहिँ धेरै कुरा स्रोत नभएका कारणले नभएको रहेछ। गरौँ भन्ने त सबैको चाहना हुन्छ। त्यसैले स्रोतको अपूर्णता जुन छ त्यसले चाहिँ धेरै कुरा गर्न खोज्दा पनि सकिरहेको स्थिति छैन। यसो भनिरहनु भएकाहरूलाई के आग्रह गर्न चाहन्छु भने स्रोत नजोडिकन मैले गरेको घोषणा एउटा देखाइदिनुहोस्, होइन? जस्तै 14 वर्ष मुनिका बालबालिकाको क्यान्सर उपचार निःशुल्क भनियो, नेपाल सरकारलाई कति आर्थिक भार पर्यो, त्यहाँ स्रोत नजोडिएको स्थिति कहाँ छ?
हैन, जलनको उपचार 8वटा अस्पतालहरूमा हैन चाहिँ विपन्नलाई निशुल्क उपलब्ध गराउने भनेर हामीले भन्यौँ। त्यो मध्ये 5वटामा त हामीले लागू गरिसक्यौँ हैन। अब बाँकी 3टामा किन लागू भएको छैन भने पूर्वाधार बन्न त समय लाग्छ नि हैन, रातारात पूर्वाधार त बनिहाल्दैन। त्यसैले पूर्वाधार र जनशक्ति उपलब्धताको सन्दर्भमा अलिकति समय लागेकोले 3टामा बाँकी छ। त्यसको 12 करोड हामीले चाहिँ मन्त्रालयको आन्तरिक बजेटबाट छुट्याएका छौँ र त्यो सबै अस्पतालहरूलाई त्यो स्रोतसँग हामीले जोडिसकेका छौँ हैन। तपाईँको चाहिँ पक्षघात स्ट्रोकको औषधि हामीलाई अमेरिकन एउटा संस्थाले दिएको हो, त्यसको चाहिँ गाइडलाइन हामीले बनायौँ र चाहिँ उपलब्ध गराउने सबै प्रक्रिया संयन्त्र हामीले बनाएको स्थिति छ। मन्त्री हुनु अगाडि होइन, मन्त्री हुने बित्तिकै यो कुरा भनेको। यसमा म के स्वीकार्छु भने यसको टेक्निकल पार्टहरूलाई मैले नबुझिकन मैले खास चाहिँ मेरो दिमागमा के आयो भने म कोही सरकारी अस्पताल जाँदा काहीँ टोकन प्रणाली मैले देखेको थिएँ हैन। टोकन प्रणालीबाट चाहिँ उपचार प्रक्रिया अगाडि बढाउँदा चाहिँ त्यो व्यवस्थित हुँदो रहेछ, खासै लाइन पनि हुँदो रहेनछ। अनि ब्याङ्कमा पनि मैले टोकन प्रणाली देखेको थिएँ। अनि मैले मन्त्री हुने बित्तिकै मैले 3-4वटा अस्पतालहरूमा र अस्पतालको जिम्मेवारीमा रहनुभएका व्यक्तिहरूको नम्बर पत्ता लगाएर मैले भने, सोधेँ, यो टोकन प्रणाली लागू गर्यो भने यो लाइन हटाउन सकिन्छ? मैले त्यो सोधाइमा उहाँहरूले जवाफ दिनुभयो सकिन्छ। टोकन प्रणाली कतिमा लागू भएको छ? खासै छैन, एक दुईटा अस्पतालमा भन्दा बढी छैन। त्यसैले यो टोकन प्रणाली विकसित गरियो भने लाइन हट्छ भन्ने एक खालको आफ्नै बुझाइमा मैले त्यो कुरा भनेको थिएँ।
कर्मचारीले फसाइदिए
होइन, मतलब कसैले फसाए पनि म भन्दिनँ होइन, मैले त्यो आफ्नै बुझाइमा मैले भनेको थिएँ। तर टोकन प्रणाली लागू पनि गरियो होइन। अब त्यो चाहिँ पहिल्यै प्रसुतिमा टोकन प्रणाली लागू भएको रहेछ होइन, अरू केहीमा लागू भएको रहेछ, तर टोकन प्रणालीले पूर्ण लाइन हटाउँदो रहेनछ। पहिलो कुरा लाइन पुरै हट्दो रहेनछ, घट्दो मात्र रहेछ।
बाबुराम भट्टराई नेपाली राजनीतिका अस्थिर पात्र हुनुहुन्छ। जनमोर्चा पृष्ठभूमिका भट्टराई माओवादी सशस्त्र द्वन्द्वताका रोल मोडल मानिनुहुन्थ्यो। उहाँ माओवादी छाड्दै कम्युनिस्ट राजनीति नै गलत भएको निष्कर्षमा मात्र पुग्नु भएन, मधेस केन्द्रित दलमा समाहित पनि हुन पुग्नुभयो। अहिले पुनः आफ्नै नेतृत्वमा नेपाल समाजवादी पार्टी नयाँ शक्ति नामको दल बनाउँदै महाधिवेशनमा जुट्नु भएको छ। माओवादीबाटै एकपटक प्रधानमन्त्री बन्नुभएका बाबुराम भट्टराईको ओह्रालो यात्रा कायमै छ।
उहाँ बाबुराम भट्टराई। उहाँको पछिल्लो दल नेकपा समाजवादी नयाँ शक्ति पार्टी महाधिवेशनमा होमिएको छ। उहाँ पुनः अध्यक्ष बन्ने दाउमा हुनुहुन्छ, तर उहाँलाई यो दाउ पूरा गर्न चुनौती छ। भट्टराईको पार्टीले गत कार्तिकमा कास्कीको पोखरामा प्रथम विधान अधिवेशन गरेर पार्टी ढाँचा र आगामी कार्यदिशा समेत तयार गरिसकेको छ। विधान अधिवेशनबाट अध्यक्ष र महासचिवमा निर्वाचन नै गरेर नेतृत्व चयन गर्ने भनेर नेसपा नयाँ शक्तिको पार्टी विधानमा लेखिएको छ। भट्टराई पुनः अध्यक्षमा उठ्न छाड्ने कुरै छैन, तर उहाँलाई अध्यक्षमा चुनौती दिन नेताहरू तयार छन्। शैक्षिक क्षेत्र सुधारका लागि विभिन्न आन्दोलन र अभियान सञ्चालन गर्दै आएका विद्यार्थी नेता नेत्र चापागाईले अध्यक्षमा उम्मेदवारी दिने घोषणा नै गरिसक्नु भएको छ। चापागाईले 8 पृष्ठको प्रतिवेदन नै सार्वजनिक वैकल्पिक राजनीति कस्तो हुनुपर्छ भन्ने प्रस्ट्याउन खोज्नु भएको छ। त्यति मात्र होइन, बाबुराम भट्टराईको नेतृत्वमा पार्टीले गरेका 5 गल्ती पनि उहाँले औल्याउनु भएको छ। देशको प्रधानमन्त्री भइसकेका भट्टराई अब पार्टी अध्यक्षका लागि विद्यार्थी नेतासँग चुनाव लड्नुपर्ने अवस्था आएको छ। हेरौं एकपटक भट्टराईको राजनीतिक आरोह अवरोह। बाबुराम भट्टराई 2052 सालबाट सुरु भएको माओवादी सशस्त्र युद्धका रोल मोडल हुन्। बाबुरामलाई देखेरै मानिस माओवादीतर्फ आकर्षित हुन्थे। शान्ति प्रक्रियामा आएपछि अर्थमन्त्री बन्दा राम्रो काम गरेको चर्चा, सफल अर्थमन्त्रीको परिचय। अर्थ मन्त्रालय राम्रो चलाएकैले धेरैले भट्टराईलाई प्रधानमन्त्रीका रूपमा हेर्न चाहे, प्रधानमन्त्री पनि बन्नुभयो। संविधान बनाउने बेलामा भने संविधान निर्माण प्रक्रियामा असहयोगी, संविधान सभा नै विघटन गराउनुभयो। प्रधानमन्त्रीबाट बहिर्गमनपछि सुरु भएको बाबुराम भट्टराईको ओह्रालो यात्रा रोकिएको छैन। 2072 असोज 3 गते संविधान जारी भएपछि भट्टराईले पार्टी र संविधान सभा सदस्य पद त्याग्नुभयो। 2073 असार 28मा नयाँ शक्ति पार्टी स्थापना 2076 वैशाख 23मा उपेन्द्र यादव नेतृत्वको संघीय समाजवादी फोरम नेपालसँग एकीकरण। 2079 साउन 12 गते जसपाबाट बाहिरिएर नेपाल समाजवादी पार्टी गठन, नेसपा पनि विभाजित। हाल नेकपा समाजवादी पार्टी नयाँ शक्ति नामको दल अस्तित्वमा। यसरी हेर्दा 2052बाट राजनीतिको सुनिने आवाज बनेका बाबुराम अहिले लामो आरोह अवरोह पार गर्दा सुनिन र देखिन छाड्नु भएको छ। तर भट्टराई आफू नहराएको बताउनुहुन्छ। उहाँ परिस्थितिले अस्थिर जस्तो देखिएको दावी गर्नुहुन्छ।
यो जुन अलिकति बाङ्गो टिङ्गो भयो, हामी अलिकति सोझो हुँदाखेरि ठगहरूबाट ठगिएको मात्रै हो, हामीले बाटो छोडे होइन। वैकल्पिक राजनीतिको औचित्य छ, आवश्यकता छ, यसमा लगाउँ। यो महाधिवेशनले त्यो दिशानिर्देश गर्नेछ।
अहिले त माओवादीमा विद्रोह गर्नेले उहाँको साथ छाडेर माओवादीमै फर्कन सुर कसिसकेका छन्। त्यसैले कतिपयले अब बाबुराम भट्टराईको राजनीतिक रिटायरमेन्टको समय आयो भन्न थालेका छन्। उहाँको पछिल्लो दल नेसपा नयाँ शक्तिमा अरूले नेतृत्व दावी गरिरहँदा बाबुराम भट्टराईलाई राजनीतिबाट बाई बाई गर्ने बेला आइसकेको कतिपयले बताउने गरेका छन्।
खास खबरमा मतान्तर। आजको मतान्तरमा हामीले राजनीतिमा अवकाश भन्ने हुँदैन भनेर नेपाल समाजवादी पार्टी नयाँ शक्तिको काठमाडौँमा सुरु भएको पहिलो महाधिवेशनमा सहभागीलाई सोधेका छौँ।
युवा अवस्थादेखि समाजसँग भिज्दै त्यहाँबाट सिक्दै आउनुपर्ने हुन्छ। युवादेखिको अनुभव हुँदै स्टुडेन्ट लाइफमै अनुभव गर्दै त्यसलाई राजनीति के हो भनेर बुझ्दै आउनुपर्ने हुन्छ। त्यो समाजसँग गरिने कुरा हो।
उमेरले मात्रै केही नै गर्दैन। जस्तै उमेर भर्खरको 35 वर्ष 38 वर्षको कोही छ, 12 पनि पास भएको छैन वा ब्याचलर राम्रोसँग पास भएको छैन भने उसले देश हाँक्न सक्दैन नि त। उमेर 70 वर्ष हुँदै गर्दा 65 वर्ष हुँदै गर्दा पनि उसँग देश हाँक्न सक्ने विचार छ, ऊ कुनै क्षेत्रमा अब्बल छ भने त्यो अब्बलताको अभ्यास त उसले 70 वर्षसम्म वा 80 वर्षसम्म सक्छ भने त गर्न पाउनु पर्यो।
अहिले चाहिँ युवा पङ्क्ति सबै पार्टीहरूमा अलि एग्रेसिभ रूपमा अगाडि आएको देख्छु। त्यो किन यस्तो भइराखेको छ भने युवाले नै अब परिवर्तनको, समृद्धिको, सबैको सम्भागको रूपमा नेतृत्व गर्न सक्छन् भन्ने कुरा अहिले हाम्रो पछिल्लो वैकल्पिक शक्तिबाटै उदयमान भएको रासोपालाई पनि मैले मान्छु। त्यो पार्टीमा पनि युवाहरूकै नेतृत्व छ।
अब हामीले उहाँहरूलाई के आग्रह गर्दैछौँ भने अब हामी नयाँ पुस्ताले नयाँ युगका लागि नेतृत्व गर्न अगाडि आइसकेका छौँ। अब हामीले बिस्तारै हस्तक्षेप पनि गर्ने र त्यो नेतृत्वको विकास पनि गरेर जाने र उहाँहरूलाई सम्मानजनक ढङ्गले एउटा सम्मान दिएरै उहाँहरूलाई बिदा गर्ने बाटोमा हामी जानुपर्छ।
पुराना पार्टीहरू काङ्ग्रेस, एमाले, माओवादीहरूले चाहिँ अहिले प्रौढ नेताहरू चाहिँ उत्पादन गर्ने काम गरिरहेका छन्, विद्यार्थी सङ्गठन र युवा सङ्गठन बनाएर। हाम्रो पार्टीमा अहिले चाहिँ अलिक फरक अभ्यास भएको छ। केन्द्रीय समितिमा 20% अनिवार्य हुनुपर्ने, प्रदेशमा 30% अनिवार्य हुनुपर्ने र स्थानीय कमिटीमा चाहिँ 40% युवा चाहिँ अनिवार्य हुनुपर्ने प्रावधान चाहिँ हाम्रो पार्टीले व्यवस्था गरेको छ।
युवाहरू पनि आफू जागरुक भएर त्यसलाई हस्तक्षेप पनि गर्नु पर्यो। पार्टीका यस्तो अधिवेशनहरूमा, कार्यक्रमहरूमा होइन, भित्र बाहिर सबैतिर युवाहरूले पनि हस्तक्षेप पनि गर्दै लाने, पार्टीभित्रका विधानहरू पनि सुधार्दै लगेर मात्रै यो परिवर्तन हुन्छ होइन। अब यो नेतृत्व भन्ने कुरा आफूले विकास नगरिकन तिमीहरू बुढा भयो होइन छोडिदेऊ भनेर त्यो विधि नभएपछि त त्यो छोड्ने कुरा हुँदैन, कसैले पनि छोड्नुहुन्न। त्यस कारणले गर्दा युवाहरूले हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ।
भारतको दिल्लीमा भ्रष्टाचार विरोधबाट उदाएको आम आदमी पार्टी भ्रष्टाचारकै आरोपमा ओह्रालो लागेको छ। ठ्याक्कै मेल खान्छ नेपालमा भर्खरै उदाएको राष्ट्रिय स्वतन्त्र party Rasopa. No not again पुरानो होइन नयाँलाई भन्दै भ्रष्टाचार विरोधी र सुशासनको पक्षमा उभिएको दावी गर्ने रासोपाले जनविश्वास पायो, तर यो दलका नेता सहकारी ठगी प्रकरणको आरोपी हुन्। दिल्लीमा आप कमजोर भएपछि भाजपा बलियो बन्यो। नेपालमा रासोपा असफल भए कसले बाजी मार्ला? रासोपाले अहिले नसोचे अर्को चुनावमा मतदाताले सोच्नेछन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेपालमा वैकल्पिक शक्ति बनेर उदाएको छ, जसरी आम आदमी पार्टी आपको भारतमा उदय भएको थियो। दुवै दल राजनीतिक भ्रष्टाचार, परम्परागत दलहरूको असफलता र नयाँ सोचका साथ राजनीतिमा प्रवेश गरेका थिए। तथापि दुवै पार्टीको यात्रा समान मात्र नभई अहिलेको अवस्था हेर्दा रासोपाले आपबाट सिक्नुपर्ने महत्त्वपूर्ण पाठहरू पनि छन्। आम आदमी पार्टीको स्थापना सन् 2012मा अरविन्द केजरीवाल र उनको टिमले गरेको थियो। भ्रष्टाचार विरोधी आन्दोलनबाट उदाएको यो पार्टी 2013 को दिल्ली विधानसभा चुनावमा पहिलो पटक भाग लिँदै 28 सिट जित्न सफल भयो। त्यसपछि 2015 को चुनावमा 70 मध्ये 67 सिट जित्दै ऐतिहासिक बहुमत प्राप्त गर्यो। यस्तै नेपालमा 2022 को आम चुनाव अघि मात्र स्थापित रासोपाले 21 सिट जित्दै नेपाली राजनीतिमा ठूलै तरंग ल्यायो। रवि लामिछाने नेतृत्वको यो पार्टीले वैकल्पिक शक्ति बन्ने दावी गर्दै पुराना दलहरूको विकल्पका रूपमा आफूलाई प्रस्तुत गर्यो। दुवै पार्टीबीच तत्कालीन समयमा सफल हुनुका कारण पनि मिल्छन्। भ्रष्टाचार विरोधी अभियान। दुवै पार्टीले परम्परागत दलहरू भ्रष्ट रहेको दावी गर्दै इमान्दार राजनीति गर्ने बाचा गरे। युवा तथा शहरी भोटको समर्थन। दुवै दलले शिक्षित शहरी मध्यम वर्गलाई मुख्य लक्ष्य बनाए। मिडियाको राम्रो प्रयोग। सामाजिक सञ्जाल र जनसम्पर्क अभियानलाई दुवै पार्टीले प्रभावकारी रूपमा प्रयोग गरे। अरविन्द केजरीवालको मुख्यमन्त्री यात्रा अनि रवि लामिछानेको गृहमन्त्री यात्रा। सन् 2013 डिसेम्बर 28मा केजरीवाल मुख्यमन्त्री नियुक्त भए। तत्कालीन मुख्यमन्त्री शीला दीक्षितलाई पराजित गरेर चुनाव जितेका उनले 2014 फेब्रुअरी 14मा जनलोकपाल विधेयक सदनमा पेश गर्न असफल भएपछि राजीनामा दिए। त्यसपछि 2015 फेब्रुअरी 14मा दोस्रो पटक मुख्यमन्त्रीका रूपमा शपथ लिए। त्यसपछि उनले तेस्रो पटक मुख्यमन्त्रीका रूपमा 2020 फेब्रुअरी 16मा शपथ लिए। 2079 असार 2मा सञ्चारकर्म त्यागेर असार 7मा रासोपा जन्माएका लामिछानेले 2079 मङ्सिरमा सम्पन्न चुनावमा भाग लिए। कंग्रेस एमालेका नेतालाई पराजित गर्दै लामिछाने विजयी भएका थिए। उनले 49,264 मत प्राप्त गरेका थिए। चुनावपछि संसदको चौथो ठूलो दल बनेको रासोपाले पुष्पकमल दाहाललाई प्रधानमन्त्रीमा समर्थन गर्दै रवि उपप्रधान तथा गृहमन्त्री बने। तर सर्वोच्च अदालतले नेपाली नागरिकता लिने प्रक्रिया नै पूरा नगरेको फैसला गरेपछि उनको उपप्रधान तथा गृहमन्त्री पददेखि सांसद पद नै गयो। त्यसपछि 2080 वैशाख 15मा सम्पन्न उपचुनावमा चितवनबाट उठेका उनले पहिलो पटकको भन्दा बढी मत ल्याएर जिते। साथै उनको पार्टीले थप एक सिट चुनाव जित्यो। चुनाव जितेपछि 2080 फागुन 23मा पुनः गृह मन्त्रालयमा प्रवेश गरे। जसरी केजरीवालले दिल्लीमा महिलाका लागि निशुल्क बस सञ्चालनमा ल्याए, रविले पनि चितवनमा निलो बस भन्दै निशुल्क चलाउने निर्णय गरे। तर अहिले त्यो बस अलपत्र छ। केजरीवाल नेतृत्वको दिल्ली सरकारको मदिरा नीति परिवर्तन गर्दा अनियमितता भएको आरोप लाग्यो। अनुसन्धान एजेन्सीहरूले यो नीतिले ठूला मदिरा व्यापारीहरूलाई फाइदा पुर्याएको दावी गरे। यो प्रकरणमा उनी र उनका नजिकका नेताहरू पक्राउ परे। यता रवि लामिछाने पनि ठगी आरोपमा विवादित बने। पत्रकारिताबाट राजनीतिमा आएका उनले सहकारी घोटालामा संलग्न भएको आरोप खेपिरहेका छन्। पोखराको सूर्यदर्शन, काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा, बुटवलको सुप्रिम सहकारी ठगीमा अभियुक्तको रूपमा दर्ज भएका उनी धरौटी बुझाएर रिहा भएका व्यक्ति हुन्। जसरी मदिरा घोटालाले केजरीवाल, त्यसरी नै सहकारीले लामिछानेको छविलाई गम्भीर धक्का पुर्याएको छ। दुवै दल अस्वाभाविक रूपमा जितेर सरकारमा पुगे, तर अस्वाभाविक जितले चुनौती पनि ल्याउँछ। पार्टीभित्र अनुभवहीनता, सत्ता सञ्चालनमा कठिनाई र उच्च अपेक्षाहरूले दुवैलाई दबावमा राखेको छ। रासोपाले धेरै सिक्न जरुरी छ। आपले देखाएको भ्रष्टाचारका घटनाले पार्टीको साख चुनावसम्म आइपुग्दा गुमायो। 12 वर्षपछि यो पार्टी खुम्चँदा भाजपाले बाजी मार्यो। रासोपाले पनि नेतृत्वको विवादित छविले त्यही नियति दोहोरिन सक्छ भन्ने बुझ्न जरुरी छ। जसरी आप अत्यधिक केजरीवालमाथि निर्भर थियो, अहिले रासोपा पनि लामिछानेमै निर्भर छ। केही नभए पनि आम आदमी पार्टीले 2013 देखि दिल्लीमा ल्याएको परिवर्तनको अहिले पनि गुणगान हुन्छ। तर रासोपाको मन्त्रीहरू सरकारमा गएपछि पनि आलोचनाको केन्द्रमा परे। दिल्लीको निर्वाचन नतिजाले नयाँ राजनीतिक सन्देश दिएको छ। भ्रष्टाचार विरोधी नारासहित सत्तामा पुगेको आप आफै भ्रष्टाचारको आरोपमा डुबेको देखियो। नेपालका नयाँ राजनीतिक शक्तिहरू विशेष गरी रासोपाले यसबाट पाठ सिकेर अगाडि बढ्न आवश्यक छ। जनताले विश्वास गरेर दिएको अवसरलाई सही रूपमा सदुपयोग नगरे यसको मूल्य चुकाउनुपर्छ भन्ने पाठ दिल्लीको हालको नतिजाले देखाएको छ।
पाथिभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा आन्दोलनरत पक्षले राजनैतिक नेतृत्वसँग मात्रै वार्ता गर्ने अडान लिएपछि आज भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको छ। काठमाडौँको बबरमहल स्थित बसेरा होटलमा भएको वार्तामा सरकारी टोलीका संयोजक गृह मन्त्रालयका सहसचिव प्रेमप्रसाद भट्टराई सहभागी भए पनि आन्दोलनरत समूहले गृहमन्त्री रमेश लेखकको उपस्थिति खोजेका हुन्। यसअघि भएको वार्तामा भएका सहमति समेत कार्यान्वयन नभएकाले उच्च स्तरीय राजनैतिक नेतृत्वसँग मात्रै वार्ता गर्ने माग सम्बोधन नभएपछि वार्ता बिना निष्कर्ष सकिएको वार्ता सहजीकरण समितिले जनाएको छ। गत आइतबार अबेर रातिसम्म भएको वार्ता निष्कर्षमा पुग्न नसकेपछि सोमबार 11 बजेबाट वार्ता भएको थियो। सरकारले वार्ता टोली गठन गरेपछि नो केबल कार समूहले गर्दै आएको आन्दोलनका क्रममा स्थगित भएको थियो। यसअघिको वार्तामा आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई बिना शर्त छोड्ने सहमति गरेको थियो, तर सहमति विपरीत धरौटीमा तारिकमा छोडिएकोले आन्दोलनरत पक्षले विरोध जनाएको छ। वार्ता टोलीले आन्दोलनरत पक्षलाई औपचारिक वार्ताका लागि आह्वान गरेसँगै आन्दोलनरत पक्षले पनि अमर तुम्हाङको संयोजकत्वमा वार्ता टोली गठन गरेको थियो। वास्तविक दुनियाँमा व्यक्ति कहिलेकाहीँ चलचित्रमा देखाइने पात्र जस्तै हुन्छन्। कुरा हो गत साउनमा कोटी होम महायज्ञ लगाएका व्यक्ति विजय भण्डारीको। भारतीय चलचित्र पिकेमा रहेको एकजना रङ नम्बरवाला धर्मगुरु जस्तै भण्डारी आफ्नो दुनो सेकाउन देशभर महायज्ञको आयोजना गर्छन्।
विवादित व्यक्तिको विवादित कर्ममा फेरि महायज्ञप्रति आस्था राख्नेको ओइरो लाग्छ अनि सुरु हुन्छ आर्थिक अनियमितता। त्यही अनियमितता फेरि गर्न अहिले भण्डारी पोखरामा छन्। चौतारादेखि रुखसम्म काटेर समिधा बनाउँदैछन्। विवाद बढेपछि पोखरा महानगरले महायज्ञ नदिने भन्दा उनी आफूलाई कसैले रोक्न नसक्ने तुजुक देखाइरहेका छन्। धर्मको नाममा व्यापार चलाइरहँदा सबै चुप छन्, तर यो रङ नम्बर कहिलेसम्म?
कहिलेकाहीँ कतिपय व्यक्ति चलचित्रका खलनायक जस्ता हुन्छन्, खास गरी धर्मका नाममा व्यापार गर्नेहरू। साउन महिनामा कोटिहोम महायज्ञ गरेर चर्चामा आएका विजय भण्डारी पनि त्यस्तै पात्र हुन्। भारतीय चलचित्र पीकेमा देखाइएको रङ नम्बरवाला धर्मगुरु जस्तै यी भण्डारी पनि आफ्नै दुनो सोझ्याउन देशभर महायज्ञ आयोजना गर्छन्। अनि सुरु हुन्छ धार्मिक आस्थाका नाममा आर्थिक अनियमितता। पशुपतिमा आयोजित कोटिहोम महायज्ञका क्रममा करोडौं रकम उठाइयो, सम्मानको लोभ देखाइयो, भगवानको नाममा चन्दा मागियो, रङ नम्बर लगाइयो। तर जब कसैले प्रश्न गर्यो त्यसलाई कुटियो। यस्तो गर्दा पनि उनीहरूलाई साथ दिने मानिसको कमी भएन। ती विवादित भण्डारी अहिले पोखरामा अर्को महायज्ञको तयारी गर्दैछन्। पोखरामा कार्यक्रम नगर्न आवाज उठिरहेको भए पनि उनी आफूलाई रोक्न कसैले नसक्ने दावी गरिरहेका छन्। पोखरा महानगरले ध्वनि प्रदूषणको कारण देखाउँदै महायज्ञ रोक्ने निर्णय गर्यो, तर भण्डारीले पत्रकार सम्मेलन गर्दै तोकिएको मितिमै महायज्ञ हुन्छ घोषणा गरिदिए।
कुनै पनि हालतमा जस्तो सुकै परिस्थिति आए पनि यो यज्ञ कसैले रोकेर रोकिनेवाला छैन। यो तपाईहरुलाई पनि प्रष्ट रूपमा भन्छु, यो कसैले रोकिनेवाला छैन। बाल योगेश्वर यहाँ यज्ञ नगरिकन फर्किन्न। जुन ठाउँमा यज्ञ आयोजना हुने हो, जुन मितिमा हुने हो, जुन किसिमले हुने हो, यसमा बरु विराट होला, भव्य होला, त्योमा कोही कमी हुँदैन। यो कुरामा जस्तो सुकै मूल्य चुकाउन पनि ज्यान हत्केलामा राखेर हामी चाहिँ हिँडेको यसभन्दा अगाडि विगतमा पनि त्यो कुरा छँदैछ। धर्मको लागि, सनातनको लागि, धर्मको लागि अधर्म पनि गर्नुपर्छ भने बाल योगेश्वर विजय कृष्णमूर्ति तयार छ भनेर भनिदिनु होला।
कसरी यति ढुक्क छन् भण्डारी? खासमा पोखराका मेयर धनराज आचार्यले उनलाई अप्रत्यक्ष समर्थन गरिरहेको भान हुन्छ। सुरुमा चौतारा र रुख मुठार्न अनुमति दिने पनि उनै, पछि विरोध भएपछि रोक्ने नाटक गर्ने पनि उनी। हिमालय टेलिभिजनको प्रश्नमा मेयर धनराज घुमाउरो शैलीमा अनुमति दिन तयार देखिन्छन्।
अब हामी यो लोकतान्त्रिक मुलुकमा छौँ, बोल्नका लागि पनि एउटा सीमा हुन्छ होला। सीमाभित्र बसेर सबैले बोल्नुपर्छ र प्रचलित ऐन नियम कानुन सबैले मान्नुपर्छ। त्यसो भएको हुनाले चाहिँ अब ऐन नियम कानुनभन्दा माथि गएर चाहिँ संविधानभन्दा माथि गएर कसैले बोल्न मिल्छ भन्ने मलाई लाग्दैन। अब जे अभिव्यक्ति दिनुभयो भन्ने कुराहरू मैले सुने, उहाँलाई म व्यक्तिगत रूपमा चिन्दिनँ र आजसम्म मेरो भेट पनि भएको छैन, कुरा पनि भएको छैन, कहीँ संवाद पनि भएको छैन। उहाँले मेयर साहबसँग कुराकानी भएको छ भनेर भन्दै हिँड्या भन्ने पनि सुनियो। म व्यक्तिकै, म धनराज आचार्यको कुरा होइन, यो सिङ्गो महानगरपालिकाको कुरा हो, महानगरपालिकाको कार्यपालिकाले गर्ने निर्णय हो।
अलि पहिले चाहिँ उनै मेयर धनराजले कार्यक्रम गर्नै दिन्न भन्थे।
महानगरपालिकाभित्र प्रशासनको चाहिँ एउटा युनिट हुन्छ, नगर प्रहरी हुन्छ, उनीहरू सबैको टिमले दिएको राय सल्लाह सुझावका आधारमा चाहिँ हामीले त्यसको निर्णय दिने नदिने, त्यसमा अब कुनै विज्ञापन गरिने विषयहरू छ भने त्यसमा प्रचलित कानुन अनुसार चाहिँ राजस्व लिने आदि कुराहरू समेत गरिकन चाहिँ अनुमति दिने वा नदिने भन्ने कुराहरू हुन्छ। त्यसको भएको बिना अनुमति म कार्यक्रम गर्न सक्छु भनेर कसैले धाक धम्की फुर्ती होइन कानुनभन्दा माथि छु भन्ने खालको कुराहरू त नगरेको राम्रो।
धर्मको नाममा धन सङ्कलन गर्ने यी भण्डारीले फेरि महायज्ञ गरिरहेका छन्, जबकि कोटिहोम महायज्ञ घाटामा गएको भनेर प्रचार गरेका थिए। तर धर्मको आडमा कमाएर ठगीको रकम चुक्ता गरेको कतै लुकेको छैन। हुन त व्यापार घाटामा गएपछि फेरि कोही पनि त्यही व्यापारमा हात हाल्दैन, तर भण्डारीले धर्मको खोल ओढेर महायज्ञ चलाउन लागिरहेका छन्। अर्थात् रङ नम्बर चलाउन पनि उनी माहिर छन्। भण्डारीको रङ नम्बरको श्रृङ्खला पहिलो पटक चलेको होइन। उनको विगत।
अन्तर्राष्ट्रिय विमानस्थललाई आधार बनाएर ठूला सपना बाँडिएको थियो। 2 वर्ष बित्दा समेत पोखरेलीले विमानस्थलमा यस्तो सन्नाटाको परिकल्पनासम्म गरेका थिएनन्। विमानस्थल बनेपछि पोखरा पर्यटन र विकासका नयाँ युगमा प्रवेश गर्ने अपेक्षा गरेर भएका लगानीमाथि अहिले तुषारापात भएको छ।
आन्तरिक उडानका यात्रुको आउजाउले नै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको इज्जत धानेको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल टर्मिनल भवनको आन्तरिकतर्फको आगमन र प्रस्थान कक्षमा मात्रै घुइँचो छ। टर्मिनल भवनको ठूलो भाग अन्तर्राष्ट्रिय टर्मिनलका लागि छुट्याइएको छ, जसको अघिको भाग चकमन्न छ। अन्तर्राष्ट्रिय सेवाका यात्रुको आगमन र प्रस्थान कक्षमा कोठामा ताला ठोकिएको छ। यहाँका एक्सरे मेसिन, ट्रली र कुर्सीहरूमा धुलो जम्न थालेका छन्। विदेशी एयरलाइन्स कम्पनीका लागि छुट्याइएको बोर्डिङ काउन्टरहरू खाली छन्। अन्तर्राष्ट्रिय विमानस्थल बन्ने भएपछि पोखरामा पर्यटन क्षेत्रमा लगानी थपिन थाल्यो। विमानस्थल निर्माण चलिरहेका बेला सरकारले सन् 2020लाई नेपाल पर्यटन वर्ष घोषणा गरेर पर्यटक आवागमनलाई 20 लाख पुर्याउने लक्ष्य राखेको थियो। अन्तर्राष्ट्रिय विमानस्थल निर्माण र पर्यटन वर्ष घोषणाबाट उत्साहित पोखराका धेरै व्यवसायीले होटेलमा लगानी बढाएका थिए। अन्तर्राष्ट्रिय विमानस्थल बनेपछि व्यवसायमा कायापलट नै हुन्छ भन्ने थियो, तर भने जस्तै केही भएन। दुई चारवटा चार्टर फ्लाइटले खासै अर्थ नराखेपछि उत्साहमा निराशा बदलिएको छ।
पोखरा अन्तर्राष्ट्रिय विमानस्थल अब यो बन्ने भयो भनेपछि धेरै व्यवसायहरूले आफ्नो संरचना पनि विस्तार गर्नुपर्छ भनेर धेरै होटलहरू खोल्ने क्रम पनि बढे, हैन, धेरै लगानी पनि भयो पर्यटनमा। त्यो लगानी जुन हिसाबले गरियो, यो एयरपोर्ट सञ्चालन नहुँदाखेरि त्यसको प्रतिफल नपाउनाले र यहाँ पर्यटनको सङ्ख्यामा वृद्धि गर्न नसक्नाले अहिले पर्यटन व्यवसायीहरू पनि एक किसिमले धराशायी स्थिति नै आएको छ।
यो राज्यले देखाएको सपनाले 2020 भिजिट नेपाल इयर घोषणा गर्यो। त्यसपछि 23मा एयरपोर्ट सञ्चालन हुन्छ भनेर व्यवसायीले लगानी पनि गरियो। तर लगानी गरे अनुसार कोभिड पछिको जुन एउटा माहौल अझै पनि सिर्जना हुन नसकेको कारणले यो राज्यले लिनुपर्ने दायित्व वहन नगरेको जस्तो लाग्छ। अहिले 10 घन्टासम्म काठमाडौँ एयरपोर्ट बन्द हुँदा पनि हामी प्रायोरिटी नपरेर लुम्बिनी मात्रै प्रायोरिटीमा पर्ने कुराले एकदमै हामीलाई दुखाएको छ।
गण्डकीको पर्यटन क्षेत्रमा 7 अर्बभन्दा बढीको लगानी रहेको र त्यसमध्ये पनि 5 अर्बभन्दा बढी होटेलमा मात्र लगानी रहेको व्यवसायीले बताउने गरेका छन्। गण्डकीमा पर्यटन क्षेत्रबाट 75,000 भन्दा बढीलाई रोजगारी सिर्जनाको तथ्याङ्क छ। पर्यटनमा भएको लगानी मध्ये ठूलो लगानी पोखरा केन्द्रित छ। पोखरामा रहेका दुई 5 तारे होटेल मध्ये पोखरा ग्रान्ड मात्र सञ्चालनमा छ भने केही बन्ने क्रममा छन्। 4 तारे 7, 3 तारे 7 छन्। विमानस्थल बन्न सुरु अघिदेखि पोखराका होटेलले एक दिनमा करिब 25,000 पर्यटकलाई सेवा दिन सक्थे। व्यवसायीहरूले यस अवधिमा करिब 15,000 कोठा थपेर 40,000लाई सेवा दिन सक्ने ठाउँमा पुर्याएका छन्। विमानस्थल सञ्चालनमा आएपछि भारत र चीनका विभिन्न सहर Dubai, Qatar, Malaysia, Saudi Arabia, Singapore र हङकङबाट विमानहरू पोखरा आउने चर्चा थियो। पोखरामा वार्षिक 20 लाख भन्दा बढी विदेशी पर्यटक आउने बहस हुने गर्थे। तर अहिले पोखरामा अन्तर्राष्ट्रिय उडान हुनु त टाढाको कुरा, नेपालमै वर्षमा पर्यटकको संख्या 12 लाख भन्दा बढ्न सकेको छैन।
साँच्चै नै भन्दा पोखरा एयरपोर्टले राजनीतिक नेतृत्व नपाएको हो कि, अभिभावक नपाएको हो कि, यहाँका नेता छैनन् भन्न नि हुँदैन। हरेक मेजर पार्टीमा, नेपाली काङ्ग्रेसमा भन्नुहोस्, एमालेमा भन्नुहोस्, माओवादीमा भन्नुहोस्, यहाँ अब माथिल्लो लेभलसम्म प्रभाव पार्न सक्ने खालका राजनीतिक नेताहरू पनि हुनुहुन्छ। तर उहाँहरूको चासो एयरपोर्टलाई जुन ढङ्गले जुन हिसाबले के भन्दाखेरि माया गर्नुपर्थ्यो र अपरेसनमा ल्याउनको लागि पहल गर्नुपर्थ्यो, त्यो देखिएको छैन।
यो अन्तर्राष्ट्रिय विमानस्थल नचल्दाखेरि चाहिँ हाम्रो लगानी लगभग लगभग डुब्ला जस्तै पनि देखिन्छ। यो चल्दियो भने अलिकति पर्यटकहरूको बहाव हुन्थ्यो र सबै ठाउँमा अलिकति परिपूर्ण हुन्थ्यो कि भन्ने मेरो धारणा पनि हो।
प्रति घण्टा झण्डै 3 अन्तर्राष्ट्रिय उडानबाट 600 यात्रुलाई सेवा दिन सक्ने क्षमता रहेको विमानस्थल सुनसान छ। 2500 मिटरको धावन मार्ग भएको यो विमानस्थलमा न्यारो बढी विमान मात्र उडान अवतरण गर्न सक्छ। चीनको एक्जिम बैंकबाट करिब 28.5 अर्ब रुपैयाँ बराबर 216 करोड डलर ऋणको भार छ। वित्तीय भार थपिँदै जाँदा विमानस्थलले आम्दानी गर्न सकेको छैन, जसको असर निजी क्षेत्रको लगानी समेत सङ्कटमा परेको छ। कास्कीबाट विमल तिवारीको रिपोर्ट।
अब खेलकुदका खबर।
थ्री स्टार क्लब पोखरामा जारी 24औं आहार रारा पोखरा गोल्ड कपमा सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको खेलमा थ्री स्टारले मछिन्द्र क्लबलाई ट्राइब्रेकरमा 4-2 गोल अन्तरले हराउँदै अन्तिम चारमा प्रवेश गरेको हो। निर्धारित समयमा खेल गोल रहित बराबरीमा टुङ्गिएपछि अतिरिक्त समयमा धकेलिएको थियो। अतिरिक्त समयमा पनि गोल नभएपछि पेनाल्टी सुटआउटमा पुगेको थियो, जसमा थ्री स्टारले बाजी मार्यो। मछिन्द्र प्री क्वार्टर फाइनलमा विभागीय टोली एपीएफ एफसीलाई हराउँदै क्वार्टर फाइनलमा पुगेको हो भने थ्री स्टारले बाई पाएर सिधै क्वार्टर फाइनल खेलेको हो। थ्री स्टार 5 पटकको आहारारा कप गोल्ड कपको च्याम्पियन टोली समेत बनेको छ। मछिन्द्रले भने अहिलेसम्म पोखरामा उपाधि जित्न सकेको छैन। यसपटक पनि क्वार्टर फाइनलबाटै बाहिरिएको छ। डीसीए धनगढीलाई पराजित गर्दै सीवाईसी अतरिया अर्जुन ट्रफीको फाइनलमा प्रवेश गरेको छ। धनगढीलाई 6 विकेटले हराउँदै अतरियाले उपाधिका लागि फ्रेन्ड्स युथ क्लब डडेलधुरासँग उपाधि भिडन्त पक्का गरेको हो। धनगढीले दिएको 109 रनको लक्ष्य पछ्याएको अतरियाले 12 बल बाँकी रहँदा 4 विकेट गुमाएर 114 रन बनाएको थियो। अतरियाका शङ्कर राणाले अभिजित रहँदै सर्वाधिक 56 रन बनाए। दिपेश कडेल 24 र भीम सार्की 16 रनमा आउट हुँदा विवेक कुमार यादव 12 रनमा अभिजित रहेका थिए। धनगढी हिक्मत महराले 2 तथा ललित नारायण राजवंशी र भोजराज भट्टले 1-1 विकेट लिएका थिए। त्यसअघि कैलालीको धनगढी स्थित फाप्ला क्रिकेट मैदानमा पहिला ब्याटिङ थालेको धनगढीले निर्धारित 20 ओभरमा सबै विकेट गुमाएर 108 रन बनाएको थियो। धनगढीका मिलन बोहराले सर्वाधिक 28 रन बनाएका थिए। अभिषेक पल 27, दिपेन्द्र सिंह ऐरी 15, राहुल भण्डारी 13 र लोकेश बम 11 रनमा आउट भएका थिए। अतरियाका विवेक कुमार यादव र कमल गुप्ता समान 2 विकेट लिन सफल भए। राशिद खान, दिपेश कडेल र शाहाब अलामको नाममा समान 1 विकेट परेको थियो। फाइनल खेल भोलि हुनेछ। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिवको कार्यकक्षामा भएको तोडफोडको 34 खेल संघले विरोध गरेका छन्। वीरबहादुर तामाङ नेतृत्वको नेपाल उसु महासंघले घटना घटाएको भनिए पनि नेपाल ओलम्पिक कमिटिको निर्वाचनले ल्याएको परिणामका रूपमा यो घटनालाई लिएको छ।
पदमा हुनुपर्ने माग राखेपछि यी दुईको विवाद हल हुन सकेको छैन। राखेपले उक्त घटनामा संलग्न विरुद्ध कालीमाटी प्रहरी वृत्तमा उजुरी दिइसकेको जनाएको छ।
अब मौसम सम्बन्धी खबर।
Brought to you by
Asian Paints. आज राति र भोलि बिहान देशका तराई क्षेत्रमा हुस्सु र कुहिरो लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। भोलि बिहान 6:46 उदाउने सूर्य साँझ 5:51 अस्ताउनेछ। अब देशका विभिन्न ठाउँको मौसम सम्बन्धी थप जानकारी।
हामी हिमालय खास खबरको अन्त्यमा छौँ। जाँदा जाँदै मुख्य खबर फेरि एकपटक। संसदमा पेश भएको अध्यादेश सरकारलाई गलपासो बन्दै पारित हुनेमा प्रधानमन्त्री नै छैनन् आश्वस्त। उपेन्द्र भन्छन् कार्यसूचीमा आएपछि निर्णय गर्छौं।
आगलागी नियन्त्रणमा चुकेको भन्दै सत्तारुढ सांसदले गरे सरकारको आलोचना, लापरवाही गरेको आरोप, गृहमन्त्रीसँग जवाफ माग।
बिना दर्ता सञ्चालित उद्योगले जरिवाना तिरेर एक वर्षभित्र दर्ता गर्न पाउने, ठूला उद्योगीद्वारा सरकारी निर्णयको स्वागत, मझौला उद्योगी जरिवाना मिनाह माग्दै।
राष्ट्रिय सभामा प्रस्तुत सामाजिक सञ्जाल विधेयक अलपत्र पर्ने जोखिम, सत्तारूढबाटै विरोध, सञ्चार मन्त्री निरन्तर बचाउमा।
र मछिन्द्रलाई हराउँदै थ्री स्टार क्लब पोखरा गोल्ड कपको सेमिफाइनलमा प्रवेश, धनगढीलाई पराजित गर्दै अत्तरिया अर्जुन ट्रफीको उपाधि नजिक। हवस् त हिमालय खास खबर आजलाई यति नै। तपाईँले हिमालय खास खबर फेसबुक र युट्युबमा पनि हेर्न सक्नुहुनेछ। नमस्ते।
नमस्ते।